राम्रो गीत हो भने म गाइहाल्छु, तर यदि त्यसको शब्दहरू हल्का गलत छ भने अब हजुर थाहा छ अहिले कस्तो कस्तो गीत निकाल्ने चलनमा आएको छ, दोहोरी गीतको नाममा छाडा गीतहरू धेरै निक्लिरहेको छ। अब त्यस्तो गीतहरू चाहिँ म जिन्दगी पनि हुन्छ चाहिँ भन्दिनँ होला होइन।
तर यो छाडा गीतले गर्दा चाहिँ समग्र यो गीत साङ्गीतिक क्षेत्रलाई असर त पार्ने भयो नि रबिना, यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, यो छाडा गीतलाई चाहिँ कसरी रोक्ने होला?
हजुर
तपाईँहरू जस्तो बाल कलाकारलाई त झन् भनौँ न बाल मस्तिष्कमा असर पर्ने भयो नि।
हजुर, अब यो छाडा गीतहरू निकाल्ने जुन कलाकार हुनुहुन्छ, सर्वप्रथम त हजुरलाई यही भन्न चाहन्छु कि हजुरहरूले दोहोरी गीतहरूको मान्यता बुझ्नु भएको रहेनछ। अब हामी सानैदेखि दोहोरी गीत गाउन थालेको मान्छे म होइन, अब हजुरभन्दा अग्रज छु भन्न चाहदिनँ। अब म सबैजना अग्रजहरूलाई एकदम माया गर्छु होइन, म एकदम सिक्दैछु सबै कुराहरू।
सिक्दैछु।
तर हजुरहरूले जुन गीत निकालिराख्नु भएको छ त्यसले चाहिँ हाम्रो समाजलाई एकदम नकारात्मक प्रभावहरू पारिरहेको छ। त्यसको लागि चाहिँ हजुरहरूले एकदम यो कार्यहरू चाहिँ बन्द गरिदिनु पर्यो होइन, यस्तो गीतहरू ननिकाल्नु होला। अब आउनेवाला जुन पुस्ता छ त्यसलाई चाहिँ दोहोरी गीतको मान्यताहरू सिकाउनुपर्छ, सभ्यता सिकाउनुपर्छ। त्यो गर्नुको सट्टा अब हजुरहरूले छाडा गीत निकाल्न थाल्नुभयो भने त त्यो त दोहोरी गीतको त मान्यतैहरू, दोहोरी गीतको सभ्यताहरू त सबै निस्किहाल्छ नि। त्यही भन्न चाहन्छु म चाहिँ होइन। अब सकेसम्म चाहिँ यस्तो कार्यहरू बन्द गरिदिनु पर्यो। सबैजनाले दोहोरी गीतहरूको मान्यता, दोहोरी गीतको संस्कृति, हाम्रो संस्कृति, हाम्रो मान्यताहरू सबै बुझिदिनु पर्यो भन्न चाहन्छु।